एउटा अहिले श्रम संस्कृति पार्टीको अध्यक्षलाई लाग्ने आरोप चाहिँ बढी बोल्यो, यसले गलत बोलिरहेछ भनेर आरोप लाग्छ। तर रासपाकै सभापति रवि लामिछानेले चाहिँ उपसभापतिज्यू स्वर्णिम वाग्लेज्यू अब अर्को आउँदो वर्षको बजेट बनाउँदै गर्नुहोस् भन्दाखेरि बढी बोल्या होइन रे। अनि अब स्वर्णिम वाग्लेले पनि जुन प्रकारको अभिव्यक्तिहरू दिइरहनु भएको छ नि, हामी 151 सिट ल्याउँछौँ भन्दा चाहिँ बढी बोल्या होइन रे। अनि श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङले चाहिँ चुनावपछि प्रधानमन्त्री म बन्छु भन्दाखेरि बढी बोल्या भयो अरे। यसलाई कसरी हेर्नुहुन्छ? यो किन यस्तो भइरहेछ सर?
ओके, अब यो एउटा कस्तो छ भने यहाँनिर के यो मिडिया मेनिपुलेट के भइरहेछ भनेदेखि उनीहरूले जे गरे पनि राम्रो हैन, जे भने पनि राम्रो, र एउटा राष्ट्रभक्त, देशभक्त, राष्ट्र र राष्ट्रियताको विषयमा बोल्ने, राष्ट्रलाई माया गर्नुपर्छ भन्ने मान्छेहरूलाई चाहिँ नि गलत हो भनेर साबित गर्न खोजिरहेछ। र यो पार्टीको उदय नै केबाट भइरहेछ भने हेर्नुहोस् है, रासपाको उदय।
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक प्रष्टवक्ता डाक्टर सुन्दर सिंह बोहरा हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हस्, धन्यवाद।
अब काठमाडौँ क्षेत्र नम्बर 3 मा कुलमान घिसिङ र यहाँको प्रतिस्पर्धा हुँदैछ।
अब मलाई लाग्दैन प्रतिस्पर्धा हुन्छ भनेर होइन, किनभने उहाँ एउटा झुटको खेती गर्ने, भ्रमको खेती गर्ने नागरिक सरकारको मन्त्री भइरहनु भएको छ। सम्भवतः उहाँको त जिम्मेवारी नै के भन्दा नागरिक सरकारको चुनाव गराएर चुनाव पछाडि उहाँ आफै स्वतःस्फूर्त जानुपर्छ नागरिक सरकारमा बसिसकेपछि। अब उहाँ चुनावमा आउनुहुन्छ भन्ने मलाई लाग्दैन।
झुटको खेती मैले पनि यहाँलाई एउटा प्रसङ्गमा भनेको थिएँ, तपाईँले पनि भनिहाल्नुभयो। झुटको खेती चाहिँ किन झुटको खेती भन्नुभयो? कुलमान घिसिङले के झुट गरेछन्
झुटको खेती त यस्तो भयो, उहाँले कहिले भन्नुहुन्छ नागरिक सरकारको मैले एकदमै स्पष्टसँग काम कर्तव्य जिम्मेवारी पुरा गरिदिने, ठिक छ, thank you very much. र सेकेन्डमा के छ भन्दाखेरि उहाँले अब रासपाको उपसभापतिमा एकदमै राम्रोसितले उहाँले हस्ताक्षर गरेको डकुमेन्ट्सहरू छताछुल्लो भइसकेको छ सहमति पत्रमा, यस्ता धेरै कुराहरू छ।
सहमति पत्रमा?
त्यसबारे कहिले मैले भान्जा लिएर आएकै होइन भन्नुहुन्छ, कहिले भाइको ससुरा लिएर आएकै होइन भन्नुहुन्छ, कहिले मैले निकालिसकेँ। उहाँको कुरा पत्याउने चाहिँ नि केमा, जस्तै म कहिलेकाहीँ कहिले भन्नुहुन्छ म एमसिसीमा छैन भन्छन्, कहिले म एमसिसी मिलाइदिने व्यक्ति मात्र भन्छन्। अब केमा चाहिँ नि आम नागरिक क्षेत्र नम्बर 3 का मान्छेहरूले पत्याउने र उहाँलाई निर्वाचनमा आउने।
त्यो देख्नुहुन्छ।
हजुर,
झुटको खेती भन्नाले के राजसभाको म सदस्य त होइन भन्दै उपसभापति भइसकेको कुरालाई झुटको खेती भन्नुभयो यहाँले, होइन?
अब हेरौँ न, माघ 4 गते अन्तिम दिन छ, 6 गते निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गर्नुपर्छ। त्यसकारणले उहाँले अब सुशीला कार्कीको सरकार, नागरिकको सरकार, हामी जेन्जीले चाहिँ नि त्यो 76 जनाले रगतमाथि बनेको सरकारको उनी सरकार बनेका छन्। त्यो कारणले कतिखेर छोड्दा छन् त्यो बेला त छत्ताछुल्ला हुन्छ। हेरौँला नि झुटको खेती हो कि सत्यको। उहाँमा यति निष्ठा, इमान्दारिता, नैतिकता छ भनेदेखि उहाँ निर्वाचनमा होमिनु हुँदैन। उहाँले अन्तिम दिनसम्म पनि निर्वाचन गराएर अनि मात्र आफू बर्मिङ्घम हुनुपर्छ।
अब यो समानुपातिक तर्फको नाम आउँदै गर्दा उहाँले आफ्नो भान्जा र ससुरा मैले हालेको छैन भनेर पनि भन्नुभयो, फेरि तपाईँहरूले चाहिँ हालेकै हो भन्नुहुन्छ, के हो यो?
अब त्यसलाई त हेर्नुहोस्, मिडियाको साथीहरूले सोध्ने कुरा हो। राम लामा भनेको को हो? उहाँको चाहिँ 3 पुस्ते खुलिसकेको छ होइन। उहाँको ससुरा, भाइको ससुरा भने त हाम्रो त परिवारमा त भाइको ससुरा भनेको त एकदमै नजिकको नातेदार होइन्छ होइन। र यस्ता अरू धेरै पात्रहरू छन्। अहिले उहाँको विषयमा त्यो कुराहरूलाई व्याख्या गरेर कामै छैन। उहाँ एउटा झुटको, भ्रमको र पद प्रतिष्ठा र तपाईँको चाहिँ नै यो यसमा चाहिँ नै लिप्सा भएको व्यक्ति भनेर आजको तारिखमा एकदमै प्रमाणित भइसकेका चिज हो।
फेरि अस्ति आफ्नै उज्यालो पार्टीको बन्द सूचीको त्यो समानुपातिकको नामहरू बोकेर गएको भन्ने कुराहरू पनि आयो, के हो यो? यसमा बारेमा के बुझ्नु भएको छ तपाईँले बन्द सूचीको कुरालाई लिएर, निर्वाचन आयोग पुगेको भन्ने कुराहरू?
होइन, अब उहाँको मौजुदा अध्यक्षज्यूले अनुपराजले जानुभएको छ, लिएर जानुभएको छ डाक्टर साहबले। अब उहाँ लिएर जाँदाखेरि उहाँहरू कस्तो भने मिडिया म्यानिपुलेट गर्ने, अब हुन त पार्टी पनि मिल्या छ र पार्टीसँग सहकार्य गर्ने व्यक्तिहरू पनि मिल्या छ र उहाँहरू मिडिया म्यानिपुलेट गर्ने, कहिले घरि यो भन्छन्, घरि यो होइन भन्छन्, घरि ऊ भन्छन्, कुनै दिन जे पनि भन्न तयार छन् उनीहरू। त्यस कारणले यो विषयमा अब यत्रो ठुलो कुरै छैन। यो कुरा होइन एकदम छताछुल्लो भइसकेको छ, सर्फेसमा आइसकेको छ। र उहाँले अब मैले चाहिँ यहाँबाट उहाँलाई चाहिँ के चुनौती दिन्छु भने नागरिक सरकारको सरकार भएर हाम्रो काठमाडौँ क्षेत्र नम्बर 3 मा बार बार चुनावी प्रचार प्रसार गरेर नागरिक सरकार र जेन्जीको भावनामाथि खेलवाड गर्ने कुचेष्टा चाहिँ नगर्नुहोला। तपाईँ 165वटा क्षेत्र छ, अन्त जान सक्नुहुन्छ। खालि क्षेत्र नम्बर 3 मा घुमेर चाहिँ गर्न खोजेको के? तपाईँ खानेपानी मन्त्री नभइरहँदा खानेपानी ल्याइदिन्छु भन्न खोज्नुको कारण के हो? हुन त यो आरोप आउन सक्ला, मैले एकदम रोस्ट कुण्ठा भनेको होला, तर हामी नैतिकता जिम्मेवारी पढाउन चाहिरहेका छौँ कि यो जो पनि जो उम्मेदवार हुन्छ अथवा जो सरकारमा जान्छ त्यसलाई नैतिकता र जिम्मेवारी पढाउनुपर्छ हामीले।
अब यति बेला रास्वपाका सभापति रवि लामिछानेलाई मान्छेहरूले भगवान मानिरहँदाखेरि तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्वले चाहिँ त्यो कुरालाई विश्वास गरिरहनु भएको छैन। जनताले विश्वास गर्ने, तपाईँहरूले विश्वास नगर्ने हुन्छ।
अब कस्तो खालको तरिकाले भगवान मान्ने हो? अब अमेरिकामा 9वटा मुद्दा लागेको मान्छेको लागि भगवान मान्ने हो एउटा, जेल तोडेर आएको मान्छे जो चाहिँ नि एकदम हात हल्लाइ हल्लाइ यसरी हात हल्लाएर आएको र एकदम आफ्ना कार्यकर्ताहरू चारैतिर जेल वरिपरि हिन्दी फिल्ममा जस्तो घुमाएर आएको व्यक्तिलाई हामीले भगवान मान्नुपर्ने हो। या चाहिँ नि अहिले तपाईँको सहकारी ठगीको मुद्दामा चाहिँ बिगो बुझाएर आफूले काइन्ड अफ एक्नोलेज गरेको व्यक्तिलाई भगवान मान्नुपर्ने हो। दोहोरो नागरिकतालाई भगवान मान्नुपर्ने हो, दोहोरो पासपोर्टलाई भगवान मान्नुपर्ने हो। यो देशलाई चाहिँ नि एमसिसी र अरू चिजमा चाहिँ लगेर बुझाएर एम्बेसीमा चाहिँ नि उनकै आधिकारिक सचिवले महासचिवले मुकुल ढकाल, डाक्टर मुकुल ढकालले भनेको कुरालाई प्रमाणित गरेर भगवान मान्नुपर्ने। कुन अर्थमा भगवान मान्ने? भगवानको अर्थ, भगवानको शाब्दिक अर्थ के हो त्यो कुरा तपाईँहरू मिडियाका साथीहरूले हामीलाई भनिदिनु पर्यो।
होइन, त्यो आरोप उहाँलाई लागेको छ, तर जनताले त रवि लामिछानेलाई मन पराएका छन् नि डाक्टर साहब।
होइन, अब यो त हेर्नु, जेलेन्स्कीलाई पनि त र युक्रेनमा मन परायो नि त, तर कति हजारको ज्यान गयो त। किनभने अहिले जो मान्छेले भ्रमको खेती गर्न सक्छ त्यही मान्छेले नै हो यो देशमा चाहिँ अहिले चाहिँ नि राजनीति चलाइरहेको। अनि उहाँलाई भगवान मान्नुपर्ने आधार के त? एउटा दुईवटा आधार, त्यस्ता आधार चाहियो नि। के हो त उहाँको भ्रम? हामीले त्यसै आरोप लगाएको होइन कि उहाँले त्यो आरोपलाई चाहिँ खण्डीकरण गरिदियो भने हामी कुनै दिन जब अदालतबाट क्लिन चिट भएर आउनुभयो या उहाँले चाहिँ दुईवटा नागरिकतालाई चाहिँ नि स्पष्ट आजको तारिकमा पनि मैले यो यो कारणले नागरिकता ल्याएको थिएँ, यो कारणले नागरिकता त्यागेँ भनेर एउटा खुट्टा अमेरिकातिर एउटा खुट्टा नेपालमा बसेर, किनभने उहाँलाई एउटा कुरा आम नागरिकले के पनि बुझ्नुपर्ने छ भने 79को निर्वाचन भइरहँदाखेरि पनि उहाँले दुईवटा नागरिकतामा एउटा नागरिकता त्यागेको छैन। किन भन्दा त्यो नागरिकता लिएर फेरि अमेरिकामा गएर यदि चुनाव हार्यो भने त्यस्तो परम अवसरवादीको विषयमा भगवान भन्ने आम नागरिकलाई त हाम्रो आरोप होइन। तपाईँहरू सोच्नुहोस्, प्रश्न गर्नुहोस्, होइन, त्यो कुरा हो।
अब यो थरुहट समुदायको कुरा गर्दै गर्दा पत्रकारितामा हुँदाखेरि जुन कुरा उहाँले आरोप लाउनुभयो त्यो थरुहट समूहलाई, सम्प्रदायलाई, तर हिजो आएर माफी माग्नुभयो। यसमा तपाईँले के देख्नुहुन्छ? त्यति बेला बोलिएको सत्य कुराहरू अहिले पोलिटिकलमा आइसके पछाडि चाहिँ आफ्नो विप त्यहाँ एउटा माहौल बनाउनको लागि माफी मागेको हो नि त कि के हो यो? किन मागे माफी हिजो?
होइन, राजनीतिमा एउटा कस्तो हुन्छ भने मान्छे एकदम डिस्गाइज भन्छ, दोहोरो चरित्र, एउटा चरित्र मनमा एउटै छ र बाहिर अर्कै आवरण निकाल्छ भन्थे र त्यो चिज चाहिँ नि स्याम्पलिङ एउटा सिम्बोलिक क्यारेक्टर चाहिँ नि उहाँ हो, उहाँ त्यो चरित्र हो।
रविबाट पनि देखियो,
उहाँ आफ्नो पद प्रतिष्ठा र त्यो पदीय जिम्मेवारी जोगाउनको लागि जे गर्न पनि तयार छ। अब तपाईँले अझ यो सोच्नुहोस्, आजको दिनमा बालेन, कुलमान, थरुहट अथवा जो कोहीलाई पनि बाबुराम कसैलाई पनि मिलाउनुहुन्छ भने त्यो एउटै मात्र रिजन छ। म आज खुलासा गरिदिन्छु, तपाईँ सुन्न चाहनुहुन्छ?
भन्नुहोस् त, भन्नुहोस् त।
हो, त्यो के भन्दाखेरि सहकारी मुद्दामा, ठगीको मुद्दामा लागेको र प्रत्येक आरोपहरूले चाहिँ उनी आफै क्लिन हुन चाहन्छन्। किनभने उनले 50 सिटभन्दा माथि मात्र लगे भने, सुन्नुहोस्, 21 सिट हुँदाखेरि उनले पूर्व आइजिपीलाई लिएर आएर गृहमन्त्री हुँदाखेरि क्लिन चिटै भनेको हो, तपाईँहरूलाई थाहै छ। प्रधानमन्त्री प्रचण्डलाई पनि त्यति त्यो ठुलो त होइन, तर अब the dual language बोलाएकै हो र समहाउ निर्दोषै भन्ने साबित गराउनु खोज्या हो। अब मानिलिनुहोस् कि यो 82को निर्वाचनमा यदि 50भन्दा बढी सिट आयो भने उहाँले सबभन्दा पहिलो काम के गर्नुहुन्छ भने उहाँमाथि लागेका सबै मुद्दाहरूलाई चाहिँ नि पेन्डिङमा लगाएर राखिदिएर अथवा त्यसको फाइल क्लोज गरिदिएर त्यो उहाँको पहिलो मागै त्यही हुन्छ। यो अरू मान्छे मूर्खहरू बालेन कुलमानहरूले चाहिँ सपना नदेखे हुन्छ।
होइन, तपाईँले रास्वपालाई 50 सिट भनिरहनु भएको छ, उहाँहरूले त उहाँहरूले त हामी 151 सिट ल्याउँछौँ भनेर स्वर्णिम वाग्लेले भनिरहनु भएको छ। अब स्वर्णिम वाग्लेलाई त विशेष गरी सभापतिले रवि लामिछानेले उपसभापतिलाई बजेट लेख्दै गर्नुहोस् अर्को वर्षको भनेर पनि भनिसक्नुभयो। यो के हो?
त्यसमा चाहिँ म नेपाली उखान भन्न चाहन्छु एउटा होइन, छोरा पाउनु कहिले कहिले, भोटो सिउनु अहिले भनेर भन्छ होइन नेपालमा। अब त्यो चाहिँ नि कस्तो भने उहाँले त्यो सपना देख्न पाउनुभयो 151 सिटको होइन। अब यो हाम्रो समाज के भन्दाखेरि तपाईँहरू हामीहरू एउटा के छ भन्दाखेरि रेस्टुरेन्टमा जान्छन्, रेस्टुरेन्टमा मेनु तपाईँको 100वटा जति पढ्छन्, लास्टमा चाउमिन र मोमो नै अर्डर गर्छन्। यो कुरा यो सर्वविदित छ र ध्रुव सत्य पनि छ होइन। र भोलिको दिनमा तपाईँको चाहिँ फेरि मोमो र चाउमिनलाई भोट हालिदियो भने यिनीहरू बर्गर स्प्यागेटीहरूलाई हाल्दैनन् कि। हो यो कुरा उनीहरूले दिवा सपना हुन सक्छ। 151 होइन, एक चाहिँ अगाडि झिक्दैन, हामीले दिएको 51 जति पुग्छन् पुग्दैन, नेभर नो।
अब स्वर्णिम वाग्ले त एसियाकै पहिलो 1 नम्बरमा पर्ने अर्थशास्त्री भनेर भन्नुहुन्छ। अब उहाँलाई त्यो बजेट बनाउँदै गर्नुहोस् भन्नुभयो नि, यसलाई तपाईँले सिरियसली लिनु भएन त सर, डाक्टर साहब?
यसमा म अलिकति भन्न चाहन्छु टिका टिप्पणी। 141 दिनको राजसभाको गृहमन्त्री तथा उपप्रधानमन्त्री सहितको मन्त्री परिषदमा जाँदा स्वर्णिम वाग्ले जस्ता मान्छेलाई पहिला पठाइदिए भए हुन्थ्यो नि त होइन, दोस्रोचोटि सरकारमा बन्दा। तर उनले के गर्यो भन्दाखेरि आफै गृहमन्त्री, अर्को डिपी भन्ने छन् उनलाई श्रम मन्त्री, गृहमन्त्रीलाई आफ्ना चाहिँ नि त्यो ठेकेदारी प्रथाहरूदेखि लिएर आफ्नो पार्टीलाई माथि लानलाई चाहिँ नि गृहमन्त्री चाहिहाल्यो र डिपीलाई श्रम मन्त्री चाहिहाल्यो। म यहीँबाट भन्न चाहन्छु आदरणीय उनी कुन आधारले यो ठग पार्टी र रासोपासँग बसेका छन् डाक्टर स्वर्णिम वाग्ले, मैले कुरै बुझ्न सकेका छैन। उनको मनसुबा के हो, उनको त्यो लोभ लालसा के हो? उनी जतिको विद्वत व्यक्तिले यिनीहरूको यो भ्रम सिर्जित गर्ने पार्टीहरूको मान्छे र त्यो सभापतिको कुरालाई हाँसेर लिँदा र कन्सिभ गर्दा चाहिँ म पनि सरप्राइज छु। दिवा सपना देख्नु पर्दैन स्वर्णिम वाग्लेज्यू। पहिला कुरो रवि नै त सरकारमा जान्छन्, त्यसपछि अर्को आँ गरेर बसिरहेको बालेन छन्, अनि अर्को फेरि आँ गरेको अहिले देखिरहेछ प्रमाणित कुलमान छन्, र त्यसपछि यापत डिपी छन्, अनि त्यसपछि उनको पाला भने त कहिले तपाईँ एकछिन वाइट वाइट भन्दा भन्दै उहाँ चाहिँ येलो जोनमा मात्र पर्नुहुन्छ, कहिले पनि ग्रिन जोनमा पुग्नुहुन्न।
जुनी कट्छ तर त्यो ठाउँमा पुग्न सक्दैनन्।
त्यो नेभर उहाँ यो
छातीमा अहिले पनि कता कता स्वर्णिम छातीमा काङ्ग्रेस, बोलीमा रासोपा बोकेर हिँडे जस्तो पनि देखिन्छ। भारतले हामीलाई अगाडि बढाइदियो भने हामी भारतको लागि त मरिहत्ते गर्न पनि पछि हट्दैनौँ भन्ने नियतले पनि अगाडि बढाए जस्तो पनि देखिन्छ। त्यो आरोप पनि लाग्छ, सत्य हो?
होइन। यस्तो छ, दुईवटा कुरा देखिन्छ। स्वर्णिम वाग्लेलाई उनले किन दिँदैनन् भने दुईवटा कारण छ। एउटा, जब 40-50 सिट आउने बित्तिकै कुदाकुद स्वयं सभापतिदेखि लिएर तिनवटा नेताहरू कुदाकुद गरिहाल्छन् होइन, विदेशी कुटनीतिक नियोगदेखि राजदूतावासदेखि लिएर ओलीको घरमा जाने, मेचमा के अरे जेठो छोरा बन्ने कान्छो छोरा बन्ने प्रक्रिया चलिहाल्छ। अनि स्वर्णिम वाग्ले भनेको पछारमा छन् र एउटा कारण त्यस कारणले उनले पाउँदैन। दोस्रो कारण के छ भन्दाखेरि स्वर्णिम वाग्ले चाहे जति अर्थमा विद्वत भए पनि उहाँले किन लेख्न पाउनु हुँदैन अथवा अर्थमन्त्री हुन पाउनु हुँदैन भन्दा उहाँ माथि पार्टीमा गएर राम्रो काम गरिदिनु भने त पार्टी हो, यो राजनीति हो, भोलि त पार्टी नै हडप्छन् भनेर उनलाई अगाडि बढ्नै दिँदैन। त्यस कारणले उनले त्यो दिवा सपना नदेखे पनि हुन्छ।
अब तपाईँ त यो व्यक्ति र व्यक्तित्वको दक्षताको विषयमा आकलन गर्न सक्ने विद्वान व्यक्तित्व पनि हुनुहुन्छ। अब यति बेला बालेन शाहलाई प्रधानमन्त्री बनाउने भनेर रासोपाले त्यो 7 बुँदे सम्झौता पनि गरिसक्यो, हस्ताक्षर पनि गरिसक्यो। अब दुईजनाले मनको लड्डु यति बेला घिउसँग खाँदै होलान्। प्रधानमन्त्री बन्छ बालेन शाह?
मलाई त्यस्तो लाग्दैन। प्रधानमन्त्री बन्नको लागि चाहिँ अन्त धेरै पापड बेल्नुपर्छ। हेर्नुहोस्, प्रधानमन्त्री बन्नको लागि चारवटा धेरै कुरा नगरिदिउँ। पहिला कुरो उनले जुन बाचा बन्धन र उनीहरूको बाचा पत्र लेखेको नगरपालिकाको महानगरपालिकाको काम कर्तव्य जिम्मेवारी नै पुरा नगरिकन हिँड्दैछन्। एउटा त्यो आम भोलिमा नगरको वासीहरूले चाहिँ उनलाई प्रश्न गर्नेवालामा छन्। दोस्रो, उनी एउटा एकदमै पुरा एकदम डोन तरिकाको एकदमै भनौँ न फिल्मी स्टार तरिकाको मान्छे, उनी सर्फेसमा जानै सक्दैनन्। र त्यो के भन्दाखेरि त्यो मकै भटमास खान सक्ने, गुन्द्रुक खान सक्ने, त्यो आमा भन्न सक्ने, बा भन्न सक्ने त्यो खालको क्षमता भएको व्यक्ति मात्र यो राष्ट्रिय राजनीतिमा आउँछ। यो एकदम शिक्षित वर्गहरूले त्यो सिर्जना सिंह र केशव स्थापितको केही पनि नदेखेपछि ल नि त युवा हो, इन्जिनियर हो भनेर दिएको जस्तो हुँदैन। त्यसकारण दोस्रो, तेस्रो उहाँ किन हुँदैनन् भन्दाखेरि त्यो पार्टीभित्रै आन्तरिक र अन्तरसङ्घर्षले उनलाई बन्नै दिँदैनन्, किनभने अहिले पनि अन्तर्विरोध भइसक्यो। उहाँले लिएर आएका जति पनि व्यक्तिहरू सल्लाहकार मात्र छ, कोही विद्वतै रहेनछ, कोही पनि त्यस्तो बौद्धिक पनि रहेनछन्, खालि रोडबाट उठाएर लिएर आएका मान्छेहरू जस्तो देखियो भन्नेमा रासोपाहरू भित्री कुराहरू आइसक्यो। तेस्रो। चौथो कुरा चाहिँ नि के छ भन्दाखेरि उहाँहरूले बहुमतै ल्याउँदैनन्। उहाँहरूको 40 देखि 50 सिटको आकलन हो। त्यो 40 देखि 50 सिटमा चाहिँ नि उहाँ प्रधानमन्त्री कसरी बन्छन्? उनीहरू प्रतिपक्षमै बसिरहेको छन्, प्रतिपक्षले प्रधानमन्त्री बनाउँदैन, यो कुरा लेखेर राख्नुहोस्।
रासोपा पहिलो पार्टी बन्दैनन् त्यसो भए उनीहरूले भने जस्तो
बन्दैन, पहिलो पार्टी कि दोस्रो पनि बन्दैन, हामी ग्यारेन्टी लिन्छौँ।
151 सिट पो ल्याउँछ भन्नुहुन्छ त फेरि हेर्नु त।
151 सिट भन्नु त अब हेर्नुहोस्, मिडिया म्यानिपुलेट गर्नु, दिवा सपना देख्नु, त्यसपछि आएर जनतालाई दिग्भ्रमित गर्नु, त्यो लिएर आउने के छ? हेर्नुहोस्, अब पार्टी सभापतिको कुरा गर्यो, सभापतिमै कति कति प्रश्न आजको दिनमा पार्टी सभापतिले हामीले बार बार चुनौती दिने गरेको छ, एकचोटि अमेरिका भ्रमण गरेर देखाउनुहोस्,
किन सक्दैनन्?
कसरी सक्ने? समातिन्छ, जाने बित्तिकै त्यहाँको एफबिआईले समातेर राख्छ, किनभने उसले 9वटा काण्डको एकदम हामीले चुनौती दिएको छ।
यति चुनौती पनि दिइरहनु भएको छ है तपाईँहरूले, अझ टिकट पनि काटिदिन्छ भन्दै हुनुहुन्छ।
हामी एउटा देशको धरोहर, एउटा अर्को पार्टी भनौँ न, रूपान्तरण गर्ने पार्टी, वैकल्पिक त होइन, रूपान्तरण गर्ने पार्टी भनेर आफूले आफूलाई स्थापित गर्न कोसिस गरिरहेको छ नि, त्यसको सभापतिले अमेरिका भ्रमण गरेर देखाओस्, हामी चुनौती दिन्छौँ होइन। जबकि उहाँसँग त रेड पासपोर्ट छ अथवा गृहमन्त्री भइसकेको, प्रधानमन्त्री भइसकेको, सिम्पल छ त, भ्रमण गरेर त्यहाँनिर एकचोटि हेरौँ न, त्यो भ्रमण गर्दाखेरि थाहा हुन्छ उहाँको असलियत भनेपछि अटोमेटिकली ठग भन्ने त त्यहाँबाट प्रमाणित हुन्छ
अब यो बालेन शाह र सोभिता गौतम चाहिँ क्षेत्र नम्बर 2 काठमाडौँमा झगडा गरिरहेको अवस्था छ। को लड्ने, को लड्ने, कसलाई पठाउने, के गर्ने अनि रासोपाले यति निर्णय गर्न सक्दैनन्। यसमा के छ यहाँको धारणा? त्यहाँ को जालान् त, को पठाउलान् रासोपाले?
होइन। अब यस्तो छ, यसलाई यसरी बुझ्नुपर्छ तपाईँहरूले। काठमाडौँ क्षेत्र नम्बर 2 मा सोभिता गौतमले जितेको, त्यसपछि त्यहाँ डाक्टर ढकाल भन्ने छन्, रमेश ढकाल भन्ने, त्यो बेसमा काम गरिरहेका। अब यस्ता खालका घुनहरू, घुन भन्छु म, यस्ता खालका घुन गाउँ पिन्दाखेरि मिसिनी धेरै छ र त्यहाँ विद्रोह अन्तर्विरोध हुनेवालामा छ। अब बालेन आइदिए सोभितालाई क्षेत्र नम्बर 3 चितवन पठाउँदैछन्, उनीहरूको बिचमा जितिरहेको छोड छोड्दा हार्यो भने भोलि आक्रोश आइहाल्छ होइन।
रेणु दाहालसँग लडाउने रे होइन?
अब सोभिताले भोलि त्यहाँ जाँदाखेरि हार्नुभयो भनेदेखि त सक्यो, उनले त जितिरहेको ठाउँमा उहाँ जाँदा त हार्नुभयो भने त सक्यो। अब बालेन आफ्नो वडा नम्बर 9 मा घर भइरहेको कारणले मलाई यहाँ छोड्नुपर्छ। अब सेलिब्रेटीको हिसाबले क्षेत्र उनी सेक्रिफाइसमा गए, उनको पछाडि अर्को सेक्रिफाइस डाक्टर ढकाल गए। यस्ता धेरै छन्, 5 नम्बर क्षेत्रमा, 4 नम्बर क्षेत्रमा, 1 नम्बर क्षेत्रमा धेरै सेक्रिफाइस हुनेवाला छ। अनि यहाँ एउटाले के बुझ्नुपर्छ तपाईँहरूले भने राजसभाका साथीहरूले बालेन एन्ड बालेन समूहलाई एक्सेप्टै गरेका छैन, यो पनि कुरा बुझ्नुपर्छ। सङ्गठन भनेको सङ्गठनिक स्ट्रक्चरहरूले चाहिँ त्यहाँ बसिरहेका सानसाना पदहरूले, वडा सभापतिहरूले, क्षेत्रीय सभापतिहरूले, नगर सभापतिहरूले एक्सेप्ट गर्नु पऱ्यो नि त। अहिले कुलमान क्षेत्र नम्बर 3 मा जाँदा आफ्नै दुई चारजना मात्र लिएर गएका छन्, राजसभा आइपुगेका छैन।
होइन, उज्यालो नेपाल पार्टीकै त्यहाँको समर्थकहरूले पनि त त्यो विषयलाई रासोपालाई यति बेला स्वीकार गर्न सकेका छैन, झगडा त भित्र छ त।
यस छैन
अब यो चितवन क्षेत्र नम्बर 2 मा, ए चितवनमा नि जसरी रेणु दाहाल र सोभिता गौतम पठाउने भन्दै गर्दाखेरि त्यहाँका चितवनवासी जनताहरूले कमेन्टमा चाहिँ के लेख्दैछन् भने विकासवादी मान्छेलाई भोट दिन्छौँ अब, त्यो भनेको रेणु दाहाल हो भनिरहनु भएको छ। त्यो सत्य हो?
होइन। यदि क्षेत्र नम्बर 3 का एकदमै कर्मठ छन्, बुझेका छन्, समझदारहरू छन् भने अभियसली त्यही ठाउँमा, त्यही माटोमा, त्यहीँ हुर्केर, त्यहीँ जन्मेर त्यहाँ विकास गरिरहेको त्यो रेणु दाहाललाई नै भोट हाल्नुपर्छ। त्यो छोडिदिनुपर्छ कि उनी तारा पार्टी हुन् कि कुन पार्टी हुन्। पार्टीभन्दा पनि व्यक्ति ठुलो हुन्छ र व्यक्तिले काम गरे।
व्यक्तिले काम गर्न सक्नु पर्यो।
यो टुरिस्ट सोभिता गौतम अहिले पहिला 2 मा आएर टुरिस्ट बनिन्, अब फेरि 3 मा गएर टुरिस्ट बन्यो हुन त उहाँको घर छ त्यहाँनिर, तर पनि टुरिस्ट हो। राजनीतिको मा हेर्दाखेरि टुरिस्ट हो न उनले एउटा त्यहाँ इँटा हाल्ने ठाउँमा बसेका छन्, न एउटा ढल बनाउने ठाउँमा बसेका छन्, न एउटा बाटो बनाउने ठाउँमा बसेका छन् भने त्यस्तोलाई आम जनताले चाहिँ अब पहिचान गर्नुपर्छ। यस्ता टुरिस्ट दोहोरो चरित्र गरेको माइकमा दुई चारवटा राम्रो भाषण दिँदैमा चुनाव जिताउनु हुँदैन भन्ने हाम्रो मान्यता हो।
अब सर यति बेला नि यो नागरिक सरकारको काम कर्तव्य र जिम्मेवारी के हो? विशेष गरी यहाँ चाहिँ अब कुलमानले यसको निर्वाह गरेको छ कि छैन र प्रधानमन्त्रीले पनि हिजो कुलमान घिसिङ, बब्लु गुप्ता र सञ्चार मन्त्री जगदीश खरेलको राजीनामा माग्नुभयो। यो कस्तो प्रकारको विडम्बना हो? यहाँले कसरी हेर्नु भएको छ यसलाई सर? यो नागरिक सरकारले कसरी काम गर्नुपर्छ, के हो यसको जिम्मेवारी र कर्तव्य?
यसको यस्तो छ तपाईँको नागरिक सरकारमा जेनजीको त्यो डक्ट्रिन अफ नेसेसिटीबाट बनेको सरकार, जेनजीको त्यो 76 जनाको आलो रगतमाथि यिनीहरूले खेलवाड गरेका छन्, जेनजीहरू आक्रोशमा छन्। नागरिक समाजको काम कर्तव्य र जिम्मेवारी चाहिँ के भन्दा जब उहाँहरूले शपथ लिने बित्तिकै निर्वाचनको सरकार हो यो, अर्को पाटामा भन्नुपर्दा निर्वाचन गराएर कुनै पनि पदमा लिप्सा नभइकन, पार्टी नखोलिकन उहाँहरूले चुनाव स्वार्थपूर्ण वातावरणमा चुनाव सकाएर अनि त्यसपछि चाहिँ उहाँहरूले चाहिँ त्यहाँबाट छोड्न पर्ने। तर यहाँ त के छ भन्दा अन्तिम दिनसम्म मन्त्री खाने, मन्त्रीको लिएर चाहिँ नि राजसभामा गएर चाहिँ नि काँधमा टाउको जोडेर काँध जोडेर चाहिँ नि त्यसलाई अग्रिमेन्ट गर्ने, त्यसपछि आएर घन्टी बजाउने, अनेक गर्ने, दोहोरो चरित्र गर्ने, अनि त्यो नागरिक सरकारको त खिल्ली गरे, खिल्ली उडाए। अब सुशीला कार्कीले त के हो, म त कुरा पनि बुझ्दिनँ, उहाँ किन निरय हुनुहुन्छ? तुरुन्तै उहाँलाई त बर्खास्त गर्नुपर्छ कि उहाँहरूसँग एउटा स्पष्टीकरण लिनुपर्छ।
होइन, सुशीला कार्कीलाई पनि यो त रासोपाको सरकार पो हो भनेर आरोप लागिसक्यो त। सुशीला कार्की लगायत जो मन्त्री मन्त्रालयमा हुनुहुन्छ, मन्त्रीमण्डल धानेर बस्नुभएका उहाँहरूलाई त सबैजना रासोपाको हुनुहुन्छ अधिकांश। जगदीश खरेलले पनि अस्ति घन्टी घरमा गएर घन्टी बजाउनु भयो, बब्लु गुप्ता र अब यति बेला जेनजी आन्दोलन नेतृत्व गरेको भनिएका पानी बाँड्ने व्यक्तित्व पनि गोर्खाबाट क्षेत्र नम्बर 3बाट चुनाव लड्ने भन्ने कुराहरू आइसकेको छ रासोपाबाट। अनि रासोपाको सरकार जस्तो देखिँदैन त यो जनताले त्यसरी बुझिहाल्छ नि सर।
हो, एक्ज्याक्टली। अहिले हामी के भनिरहेको छौँ भने यो तिनवटै मन्त्रीलाई सुशीला कार्कीले कि बर्खास्त गर्न पर्यो कि भने उहाँहरूसँग एउटा लिखित के लिन पर्यो स्पष्टीकरण भने हामी फागुन 21 सम्म हामी न निर्वाचनमा होमिन्छौँ, न हामी चाहिँ नागरिक सरकारको चाहिँ अपहेलना, नागरिकहरूप्रति अपहेलना गर्छौँ, हामी चुनावमा लड्दैनौँ, कुनै पार्टीको पनि हामी सदस्य छैनौँ भनेर उहाँहरूले चाहिँ सो घोषणा गर्नको लागि त्यो पत्र माग्नुपर्छ उहाँले सुशीला कार्कीले। सुशीला कार्कीलाई यहीँबाट चाहिँ हामीलाई चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यूलाई यो कुरालाई चाहिँ अविलम्ब उहाँहरूप्रति चाहिँ नि स्पष्टीकरण माग्न पर्यो। यो तपाईँहरूले हामीलाई यो भन्ने अधिकार छ।
अब अन्तिममा आउनेछौँ सर। यति बेला रासोपा र श्रम संस्कृति पार्टीको चर्चा र परिचर्चा छ नव अब वैकल्पिक शक्ति भनेर। अब एउटा अहिले श्रम संस्कृति पार्टीको अध्यक्षलाई लाग्ने आरोप चाहिँ बढी बोल्यो, यसले गलत बोलिरहेछ भनेर आरोप लाग्छ। तर रासोपाकै सभापति रवि लामिछानेले चाहिँ उपसभापतिज्यू स्वर्णिम वाग्लेज्यू अब अर्को आउँदो वर्षको बजेट बनाउँदै गर्नुहोस् भन्दाखेरि बढी बोल्या होइन रे। अनि अब स्वर्णिम वाग्लेले पनि जुन प्रकारको अभिव्यक्तिहरू दिइरहनु भएको छ नि, यो अब जुन प्रकारको अभिव्यक्तिहरू उहाँले दिइरहनु भएको छ, हामी 151 सिट ल्याउँछौँ भन्दा चाहिँ बढी बोल्या होइन रे। अनि श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङले चाहिँ चुनावपछि प्रधानमन्त्री म बन्छु भन्दाखेरि बढी बोले भयो अरे। यसलाई कसरी हेर्नुहुन्छ? यो किन यस्तो भइरहेछ सर?
ओके, अब यो एउटा कस्तो छ भने यहाँनिर के यो मिडिया मेनिपुलेट के भइरहेछ भनेदेखि उनीहरूले जे गरे पनि राम्रो होइन, जे भने पनि राम्रो र एउटा राष्ट्रभक्त, देशभक्त, राष्ट्र र राष्ट्रियताको विषयमा बोल्ने, राष्ट्रलाई माया गर्नुपर्छ भन्ने मान्छेहरूलाई चाहिँ नि गलत हो भनेर साबित गर्न खोजिरहेछ। र यो पार्टीको उदय नै केबाट भइरहेछ भने हेर्नुहोस् है, रासोपाको उदय। अब यो पुराना पार्टीहरू भनेको छ, पुराना पार्टीहरू म त यसको लागि चाहिँ डिसअग्री गर्छु कि यो तिनवटा अलिकति वृद्ध नेताहरूले छोडिदिँदा छ त त्यहाँभित्र पनि त राम्रा नेताहरू छन् नि त, यिनीहरूभन्दा
रासोपाका लिडिङ गर्ने व्यक्तिहरू हुँदा त कयौँ राम्रा व्यक्तिहरू छन् त, त्यहाँ छैनन् त।
होनहार होनहार व्यक्तिहरू छन्। हामीले सत्य तथ्य हो त।
सत्य त त्यो हो नि त खास।
यहाँ त अहिले सानो एउटा चाहिँ नि वडा सदस्य पनि जित्न नसक्ने, पानी सदस्य पनि जित्न नसक्ने मान्छेहरूलाई केन्द्रीय सदस्य बनाएर ल्याइराखिएको छ र यिनीहरूलाई नै देवतै देवताको होइन, 33 कोटी देवता भन्छ क्या यिनीहरूलाई।
भाइरल व्यक्तिहरूलाई
एउटा देवताले ब्रह्मा विष्णु महेश्वर रे, उनीहरू तिनजना र अरू चाहिँ 33 कोटी देवताहरू रे होइन। वटा जग हामीलाई कस्तो मजा लागिरहेको छ कि।
ए
अनि उनीहरू त्यो एउटा वडा सदस्य पनि गाउँमा गएर दुईजना नचिने मान्छे वडा सदस्य पनि जित्न नसक्ने मान्छेहरू केन्द्र सदस्य बनाएका छन्। अनि अब तपाईँको हर्क साम्पाङको कुरामा तपाईँले भनिरहेको विषयमा हर्क साम्पाङले काहीँ काहीँ कुराहरू चाहिँ अलिकति शब्दलाई अथवा बोल्ने तरिकालाई शुद्धिकरण बिस्तारै ल्याउँछन्। जो मान्छे निष्ठा एक्ज्याक्टली म त्यहाँ आउँदैछु, देशलाई अहित नहुने र जनता र माटोप्रति माया गर्ने त्यस्तो व्यक्तिले केही कुराहरू चाहिँ बोल्दाखेरि पनि एकदम खरो मान्छेले बोल्दा हामीले पचाएको छौँ र हामी सुझाव दिन चाहन्छौँ अलिकति उहाँहरूले अलिकति त्यसलाई चाहिँ नि अलि बौद्धिक रूपमा अलिकति विचारको रूपमा वैचारिक रूपमा दिनुभयो भने एउटा राम्रो पार्टी हो, राम्रो व्यक्ति हो होइन।
तर देशको अहितमा काम त गरेका छैनन् होला नि भन्छन् अरूले।
तर यिनीहरू जस्तो पुरै आरोपै आरोपको चाहिँ नि फाइल फाइल बनेका मान्छेहरू जस्ता होइनन् नि। त्यो कुराहरू चाहिँ हामी आम नागरिकले बुझिदिनुपर्छ।
अब लक्ष्मण किशोर चौधरीले हिजो एउटा अभिव्यक्ति दिनुभयो, त्यहाँ चाहिँ के भन्नुभयो भने मन्त्री कुलमान घिसिङलाई भेट्न कार्यक्रममा गएको थियो, रासोपाले पार्टी प्रवेशको सूचीमा नाम राखिदिएछन् भनेर अभिव्यक्ति दिनुभयो। यसलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ सर?
होइन, सामान्य प्रक्रिया, किनभने उहाँले अब हाम्रो काठमाडौँ क्षेत्र नम्बर 3 मै अहिले नाम नल्याउँ, बौद्धका धेरै मान्छेहरू राख्दा छन्, त्यस्ता त्यस्ता मान्छे नपाएर के को राख्ने? पार्टी त खोलिहालियो, पार्टी खोलिसकेपछि पार्टीभन्दा मान्छे चाहियो। अब मान्छे को राख्ने त? जो भेट्यो त्यसैलाई ल प्लिज बस्दिनुहोस् है। किन भन्दा दुईवटा पार्टीसँग चाहिँ उसले आफ्नो त्यो शक्ति सञ्चय गर्नु थियो। पार्टी खोलिसकेपछि त यो छ ऊ छ भनेर आफ्नो भागभन्डा। र अर्को एउटा के छ भने कुलमानजीको चाहिँ कुरा के भन्दा तपाईँहरूले पार्टीको कुरा जानुहोस्, भोलि त टिम टिम टिमै हुन्छ। अनि भोलि अल्पमतमा उनको कमसेकम ल सबैजना गरेर उनले पठाएका मान्छेहरू चाहिँ भागभन्डा परेर 10वटा सिट आयो ल मानिलिनुहोस्। भोलि त कुलमान बगैर खबरदार भनेर राजसभामा हल्ला गर्ने मान्छे को? उनी एक्लै पर्छ नत्र भने त पार्टी छोडेर जान नि मिलेन, न पार्टी नछोडौँ त कोही छैन। कमसेकम उनी सहितको 10जना भने त 10जनाले त के गर्छन् भन्दा पार्टीमा रविजी तपाईँ खबरदार, हामी 10जना प्लस उहाँसम्म हामी छोडिदिन पनि सक्छौँ भनेर त्यो अल्पमत र बहुमतको खेल खेल्नको लागि उनले पार्टी खोली। पार्टीमा त्यस्ता व्यक्तिहरू त्यो तपाईँको चौधरी जस्ताहरूलाई नमस्कार गरी लगेर अनि बार्गेनिङको एउटा पावरमा लगिरहेछन्। त्यो उहाँको एउटा ठुलो गेम थ्योरी हो, हामीले बुझेका छौँ।
अब हर्क साम्पाङलाई भित्तामा पुर्याउनको लागि चाहिँ यो तिनटाको मिलन भयो, पश्चिमा शक्तिले मिलाइदिए भन्ने आरोप लाग्छ उहाँहरूलाई, यो सत्य हो? के लाग्छ तपाईँलाई चाहिँ?
होइन, माटो भनेको के भित्ता होइन? माटो भनेको भित्ता हो भने भित्तामा उसलाई पुऱ्याएर के हो त? माटोमा टाँसिएर बस्छन् त उनी, माटोमा टाँसिने, ढुङ्गामा टाँसिने, वन जङ्गलसँग खेल्ने रमाउने मान्छेलाई यिनीहरूले काँडा पुऱ्याउने। यिनीहरू जस्तो पुरा सेता सेता चिल्ला गाडी लिएर पुरा एमसिसीको ठेकेदार बनेर हिँड्ने मान्छे होइन उनी। कसैले केही गर्न सक्दैन।
त्यसो भए श्रम संस्कृति पार्टी अगाडि आउँछ?
जनताले माया गरे भनेदेखि नि तपाईँले ढिलो बुझ्ला, तर जनताले केही न केही दिनमा बुझ्छन् को सही, कोही सत्य, को तथ्य भन्ने बुझ्छन्। हेर्नुहोस्, अहिले उनीहरूलाई चाहिँ आफ्नो भगवान् जस्तो लागिरह होला होइन। अब उसपैदेखि त हेर्नुहोस्, यो जति पनि हामी जस्ता व्यक्तिहरू कि त हामीहरूलाई खण्डन गरिदिउन्। आज मैले जति पनि बोलेको छु अन्तिममा तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने रासोपाका केही साथीहरूले खण्डन गरिदिउन्, यो कुराहरू होइन, यहाँ कुरामा गलत छ भनेर हरेक चिज त्यो खण्डन गरिदिउन्। जस्तै एक्जाम्पलको लागि सिङ्गापुरसम्म जाँदा अनएराइभल एउटा पासपोर्ट, मलेसियामा जाँदाखेरि नेपाली पासपोर्ट खण्डन गरिदिउँ। यस्ता चिजहरूबाट चाहिँ नि हामीले खोजेको के भन्दा निष्ठा, इमान्दारी, वफादारिता, नेपाललाई चलाउने, नेपाललाई माया गर्ने, नेपाल आमालाई ऊ गर्ने, के अरे समृद्धि बनाउने र नेपाली जनताहरूलाई चाहिँ नि कमसेकम घाँस बाँस कपास दिन सक्ने राष्ट्रिय नेतृत्व खोजेको र हाम्रो कराउने, हामीले यो एकदम कराइरहेको मिडियामा पनि यही कारण हो कि हाम्रो के पनि अरू व्यक्तिगत स्वार्थ छैन।
अन्तिममा केही छ डाक्टर साहब यहाँले हाम्रो अडियन्सलाई भन्नुपर्ने?
अन्तिममा अब यस्तो मैले तपाईँहरूको यो अडियन्सलाई कसरी अब मेरो सबै सुनिरहनुलाई के भन्नु, सुनिरहेको अडियन्सहरूलाई के भन्छु भने अब जति पनि राम्रा व्यक्तिहरू छन् उहाँहरूलाई पहिचान गर्नुहोस्, चिन्नुहोस्, कसले चाहिँ देशलाई माया गर्छ, देश विषम परिस्थितिमा छ, यो राष्ट्र नै रहेन भनी अस्ति भेनेजुएलाको काण्डले त तपाईँहरूलाई थाहा छ के भयो भनेर। यस्तै खालको भेनेजुएला र जेलेन्सीको करण हुन लागिराखेको छ। तपाईँले राष्ट्रभक्त, देशलाई माया गर्ने मान्छेहरूलाई यो 21मा, फागुन 21मा निर्वाचित गराउनुहोस्, त्यही नै हाम्रो हार्दिक अपिल छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।